प्रत्येक ट्याक्सीमा मिटर जोडिएको छ। मिटरमा ट्याक्सी नचलाए जरिवाना तिर्ने सहमति पनि छ। तर पोखरामा ट्याक्सी चालक मिटर चलाउन मान्दैनन्। भाडा कति दिने, सिधै बार्गेनिङमा उत्रन्छन् र मिटरमा जाउँ भन्दा यात्रुमाथि दुर्व्यवहार नै गर्छन्। पोखरामा ट्याक्सी चालकको दादागिरी बुझ्न प्रहरीमा पुग्ने उजुरी नै काफी छन्।
यो भाडाको बहानामा यात्रुहरूलाई दुर्व्यवहारदेखि लिएर ठगिनेसम्म अलिक बढी देखियो। यसलाई अब यो तत्कालै नियन्त्रणमा आउँछ, यो हामी प्रयास गरिरहेछौँ। यो सहकार्य गर्नुपर्छ, यसमा तपाईँहरूको पनि सहयोग चाहिन्छ, यो नियन्त्रणमा आउँछ। मिटरमा नजाने नै मेन समस्या र यहाँबाट त्यहाँ जान्छु मलाई यति ले लग्दे भने मलाई यति ले नै भनिहाल्ने, मिटरमा बस्नुहोस् भनेर त्यो नभन्ने देखियो। अहिले यहाँ आएका जति पनि आएको चालकहरूसँग र त्यो सेवाग्राहीहरूसँग बुझियो, सबैको नै कुरा त्यो मिटरमा चलाउँदै चलाउनु न यति रुपियाँ ले भन्नुहुन्छ भन्ने हिसाबको कुरा आयो।
पर्यटकीय नगरी पोखरामा ट्याक्सी चालकले यात्रु हेरेर भाडा माग्छन्। चोकमा क्रमबद्ध उभिएका ट्याक्सीले यात्रुलाई नै सोधपुछ गर्न समेत दिँदैनन्। ट्याक्सी चालकले तोकेको मूल्यमा यात्रा गर्न यात्रु बाध्य छन्। ट्याक्सीले तोकेभन्दा बढी भाडा असुले पनि गण्डकी प्रदेश सरकार छलफलमै छ।
सङ्घीय सरकारले जुन निर्धारण गरेको छ अहिले त्यसैमा चलिरहेको छ। अब त्यसमा चाहिँ ट्याक्सी व्यवसायीहरूले बढी भाडा लिए भन्ने कुराहरू चाहिँ हामी कहाँ पनि नआएको होइन, आएको छ। त्यस विषयमा हामीले व्यवसायीहरूसँग पनि र हामी हाम्रो यो प्रदेश मन्त्रालय मातहतमा यातायात व्यवस्था सम्बन्धी कामहरू गर्ने जुन अधिकार आएपछि हामीले छलफल अगाडि बढाएका छौँ।
मनलाग्दी भाडाबारे ट्याक्सी चालक र उनीहरूको संस्थाको तर्क अलि फरक छ। उनीहरू भाडा समायोजन नभएसम्म मिटर नचलाउने पक्षमा छन्। 2067 सालमा 70 रुपैयाँ पेट्रोलको मूल्य हुँदा कायम भएको भाडा दर अहिलेसम्म कायम भएको ट्याक्सी चालकको भनाइ छ। उनीहरू यात्रुलाई नठगेको बरु प्रहरीले दुःख दिएको आरोप लगाउँछन्।
यो मिटर अनुसार हामी चल्न चाहन्छु। त्यसमा चाहिँ भाडा संयोजन राम्रो गर्नु पर्यो चाँडो। पहिलाको भाडा चाहिँ पहिला 2068 सालमा संयोजन, त्यति बेला तेलको भाउ 70 रुपियाँ थियो, अहिले 109 रुपियाँ 50 पैसा हुँदा पनि त्यही रेटमा हामी चल्नु परिराखेको छ।
यही हो, हेर्नुहोस्, हामीले ठगेका पनि छैनौँ। हामीले के भनेका छौँ भने यात्रुले यदि ठगेको आभास हुन्छ भने सम्बन्धित निकायले भाडा समायोजन गरिदियोस्, हामी त्यसमा चल्न तयार छौँ। हामी यदि त्यो भाडा समायोजन भएपछि पनि मिटर चलेन भने हामी कारवाही गर्छौँ, उहाँहरूले कारवाही गर्नु पर्दैन। हाम्रा व्यवसायलाई हामी आफै कारवाही गर्छौँ।
ट्याक्सी सम्बन्धी गुनासो बढेपछि ट्राफिक प्रहरीले 2067 सालमा भाडा निर्धारण गरेर पटक पटक छड्के चेकिङ गरेको थियो। केही ट्याक्सी कारवाहीमा पनि परे, तर यात्रु ठगिने क्रम भने रोकिएको छैन। त्यसैले औचित्य पुष्टि गर्ने भाडा समायोजन गरेर भए पनि पोखराको पर्यटनसँग जोडिएको ट्याक्सी सेवालाई मर्यादित बनाउनु जरुरी भइसकेको छ। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।